जता गयो समुद्र, निलो निलो सबै समुद्र। ल कति हेर्ने समुद्र। दाइ यता फर्किनु न। भिडियो गरेको।
भिडियो गरेको?
हजुर।
हामी
चसक्कै फुल्ने है। यहाँबाट मजासित प्याराग्लाइडिङ गरेर है।
अब यहाँ पारी कुन देश छ हो कि?
अब हामीलाई
यो संसार अचम्मको छ क्या। यसो सम्झ्यो है। हाम्रो देशमा अलिअलि एउटा कुनो समुद्र छोडी गएदेखि सानो धरतीहरूको त सबै फरक पर्थ्यो।
पाउ मोड्नु पर्दैन।
अब धरतीहरूको फेरि के एलर्जी
खै अब भिडियो लिनुभयो हजुर?
त्यो सानो छोटो।
यसो भइरहेछ। अब फेरि त हाम्रो साथीको लागि मात्रै हो कि ओलीले कुरा ल्याएको थियो नि, उ गर्ने समुद्रबाट
हावा।
लास्ट र पहिलो सानो हो कि फेरि जस्तो स्पिड ब्रेकरहरू
कुन ठाउँमा रे है? यो कुन ठाउँ भन्नु?
यो स्ट्यान्ड टप भनेर
सानो टप।
संसारमै बाली टप भन्दा पछाडि फेरि हो।
अस्ति चाहिँ खुब माछा मार्ने पब्लिक होलिडे बस्यो नि होला, यहाँ पनि होला छ।
त्यति हो राम्रो आउँछ डाँडा, त्यस्तै त नेचुरल धेरै। पहिला
वर्ष अगाडि गराएको थियौँ, अनि पछि फेरि 1.5 वर्ष अगाडि जस्तो गयौँ। ठिक छ भन्नु आइरहेछ, सुरु भएको छ। धेरै बाटो चाहिँ पर्खालकै ठाउँ ठाउँमा पर्खाल लाउँदै बनाउँदै ढल बनाउँदै लङ ड्राइभमा आइयो रोहितजीसँग रमाइलो स्ट्यान्ली हिल। आएकोहरूको चाहिँ धेरै
अब हामी माथि जाँदैछ।
ए आउनु त दिदी, यता आउनु त। ल।
छाता निकाल्नु, भिड आउँछ। सिन देखिन्छ है।
कस्तो राम्रो अह है।
दाइ दाइ भाइ यता हेर्नुहोस् त। आएन है, राम्रो सिन हो।
यसो घुमाउनु न।
घुम्न लाग्यो।
यहाँ मान्छे आएको ठोकिएर है खुट्टा।
भिड मन पऱ्यो क्या मलाई।
भिड त दामी छ, भिड त एकदम राम्रो।
आज हामी रोहितजीको गाडीमा लङ ड्राइभ आएको। इन्दु भाउजू, रोहितजी एकछिन उता यसो रेस्ट गरेर जानुभएको छ। यो चाहिँ सी क्लिफ ब्रिज भन्नाले यो समुद्रको छेउको पहाडको चट्टानमाथि बनेको यो पुल, यो लामो छ, समुद्रमाथि रमाइलो छ। हामी ऊ पर त्यो टल्किएको डाँडाबाट यहाँ आयौँ ड्राइभ गरेर। अब यहाँबाट चाहिँ यो लाइट हाउसको क्लिफ जस्तै रहेछ। झ्याम झ्याम छालाइरहेछ। ल
त्यही भएर यो उसमा चाहिँ
ल ल, यही हो सी क्लिफ ब्रिज भनेर लेखिएको छ। ल, साह्रै रमणीय ठाउँ। ल घुम्न आइयो। झ्याम झ्याम छाल उठिरहेछ। तल तल मान्छे माछा मार्ने पनि रहेछ फाट्टफुट्ट। ल ऊ परबाट हाम्रो रोहितजी आउँदै हुनुहुन्छ छाता ओढेर, अनि इन्दु भाउजू र राजमाया। हामी सी क्लिफ ब्रिजमा अब हामी अलिक परसम्म हिँड्ने होइन त?
अलिकति पर्छ, जाउँ न।
हजुर ल, म चाहिँ यहाँ यसो घुमाउँछु।
अब त्यहाँनिर चाहिँ शीतल आउँछ।
जाऊँ अगाडि जाऊँ, अगाडि जाऊँ। यताबाट म घुमाएर यता गर्छु। ल हामी हिँड्दै घुम्दै पर पुगेर ल the Cliff, C Cliff ब्रिजमा यसो हिँडेर रमाइलो गर्दै ल पर हामीले पार्किङ गऱ्यौँ। सी क्लिफ ब्रिज ल, हजुर सी क्लिफ ब्रिज। क्लिफ भनेको यस्तो चट्टानहरू त होला नि होइन? यो चट्टानै चट्टान छ, छाल मजाले आइरहेछ। सी क्लिफ, यो क्लिफ भनेको यो चट्टान, यो चट्टानलाई भने होला है। कत्रो कत्रो चट्टान छ ल यहाँ माथि, बाफ्रे।
चट्टान कस्तो चट्टान है।
यहाँ त पर्खाल लाउनै पर्यो। तल तल पर्खाल लगाएर रहेछ हेर्नुहोस् त। यो मुनि मुनि त पर्खाल जस्तो ट्याक मिलाएको छ नि ऊ मुनि मुनि चाहिँ है।
पर्खाल लगाएको छ होइन।
त्यो मुनि नखसो भनेर होला। ऊ जाली राखिदिएको छ अहिले।
तपाईँको यहाँ पहिला जाली जाली छ, ऊ त्यस्तो सिमेन्टले उ गरेको छ। तपाईँको पहिला जे होस् यतातिर थियो अरे बाटो होइन, अनि ढुङ्गा खसेर अनि फेरि यता तानेको
त्यो माथिको नझरोस् भनेर। ए नारायणगढको जस्तै। सारीको यो। ल हजुर साह्रै रमाइलो।
संसार त्यो पहाड हेर्नु त।
ल सरर घुमाइदिएछ पहाड अनुसार। स्कुल हो र पुरा यहाँ त एक्जिबिसन गरेको छ आर्टहरूको।
अलिक आर्ट क्या त।
रे व्हाइट सेल भनेको छ त।
घर बेच्ने भाडामा लगाउने एजेन्ट हो क्या।
उनीहरू कम्पनीको नाम होला होइन,
रियल इस्टेट त्यो के अरे
प्याराग्लाइडिङ झर्ने ठाउँ झर्ने।
प्याराग्लाइडिङहरू यहाँ तल ल्याएर झार्छ।
ए
तर अहिले जाडोमा उड्दो रहन्छ हो त्यति, नत्र त गर्मीमा त यहाँ त।
पार्किङ बिच ओन्ली।
अरे उता पुलिसहरू छ हौ,
ए पार्कमा आयौँ। ऊ यहाँ चाहिँ काकटुवा जस्तो सेतो सुगा छ
यिनले त लुस्छन् लुस्छन्।
हो र,
के
चम्लिन आउँछ।
ए
ए बथानै बसिरहेको छ नि।
के बोक्न आउँछ क्या?
के भन्छ यसले? कहाँ यिनीहरूले लुट्न बसिया हो कि क्या हो?
अबै।
खाजा खुवाउँछ भनेर देला कि भनेर यिनीहरूले हो।
ल ल, यहाँ राख्नु ल, नदबाउनु न, नदबाउनु।
के खाँदैन बसेर सेतो सुगा नदबाउँ, ऊ खुवाइदिनु पऱ्यो एक दुईवटा।
म यहाँ रोटी खुवाउनु पऱ्यो।
अँ आ वाह वाह कवा लिक्क वा ए निवा भए ठुठे वा
ल च्याप्नु।
पर दिन्छ।
वा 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 अँ ब्याउ ब्याउ ब्याउ।
ल।
ए, हातमै खाना आउँछ नि।
अनि ल लिच्छन् धावे फेरि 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 हातमा ए उमाउनु लिकाउनु ध्यान चिचुको न कि ए कागले के उसले यहाँ ऊ आयो, कुकुर आयो, कुकुर आएर डरायो।
चम्चा दिन्छ।
अँ,
यसको जुरो फुलाएको यो भाले होला ऊ।
खाना नदिनु हुन्छ भन्नु चाहिँ होइन।
अँ ओ आऊ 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 ल आइज आऊ न न
ल, आमान
थु वाँस्या बिउ आ छ टेबल जेन माछा खाना खाना आ हात लाटा मिल्किन क्या ल वाह
अलि ल।
उडेर आउँदाखेरि कति आमै थुङ्दैन, लुसुक्क बच्चाहरू जस्तो आना गरेर खानु ऊ।
वाह वाह हातले ठुल्ठुलो देऊ त, हातले समातेर खान्छ यिनीहरूले। अलिक ठुलो टुक्रो देऊ त रातमा ऊ ल्याएर हातमा समातेर खान्छ कि यिनीहरूले।
ल
हो हातले समातेर खान्छ कि यिनीहरूले। ऊ ल्याएर हातले समात्छ कि मजाले। ए यति मजाको रहेछ, एकदम फ्रेन्डली रहेछ यिनीहरू। ए पछाडि देऊ रातमा एउटा यहाँ मागिरहेको छ एउटाले उहाँ चाहिँ मतलब बेबी छ लारेन कि लारेन कि लिकाउनु यस्तो लारेन कि लिकाउनु यस्तो। ओहो कतिवटा पाँचवटा छवटा त यी नजिकै बथानै आयो, यिनीहरूको राज रहेछ यहाँ। साह्रै रमाइलो ल।
ल,
न न न वाह
जुन त्यो मऱ्यो बिग्रिँदा
न न
बिग्रिएको रहेछ। अनि बिग्रियो
जो
अनि बिग्रेको फोक्सै फेर्नु पऱ्यो, अनि त्यो भएन।
भएपछि
न न टक्क क्वा
त्यो नभएपछि ल जा, यो पटक
अनि त जा भनेर पठाइदियो, के पनि भएन।
न न न न न न न न न सा सा अँ वा वा न ए फुले जो
भएन जा भनेर पठाइदियो। आमा र म मात्रै छौँ, छोरी के पनि काममा थिए के थिए, अनि कसैले फोन उठाएन,
छोरी काममा थियो नि। फेरि मोबाइल
ज्याना फुले
म्यासेज गरेर कसो
साइलेन्टमा
ए वाह टन्न होला का
अनि तपाईँ चाँडै अहिले आउनु सक्दैन भन्नु मैले।
न न सा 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 ऐ न ल तान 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 ल तान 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 ल तान्यो।
अनि फेरि चाहिँ अमितलाई फोन गरेँ, अनि अमितले उठायो। मैले I will try भनेको थिएँ, अनि अमितले उठायो। अमितले उठाइसकेपछि अनि उसले चाहिँ भन्यो, ल ड्याडी तपाईँ सेन्ट्रल आउनु
हँ हँ ओहो ओहो वाह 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 हँ वाह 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 जो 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 सा न ए तान तान ल तान्यो तान्यो न ल ल तान ल
त्यसो भन्यो। अनि फेरि त्यहाँबाट भयो घरको सामान कपडा सपडा सब के पनि नलिनु भनेको थियो मलाई। फेरि केला केला सबै भयो।
के पनि ल्याउनु पर्छ तैँले भनेको थियो नि होइन,
लास्ट लास्ट ल सिद्धियो सिद्धियो।
हुन्छ
कपडा सपडा
ए फुलाएको टाउको
कपडा जुत्ता
हाम्रो नेपालमा जस्तै
फुलाएको
सब सामान हाल्नु पर्यो।
ल।
अनि त्यो अक्सिजन लाउने सिलिन्डर
ए हामी
के गरेर लट्याएको, लट्याएको ठ्याक्क कतिखेर लट्टिन्छ मलाई हेर्छु, याद गर्छु, यो कतै नसहे नसहे थाहा नै नहुने क्या, थाहा नै नहुने।
सी क्लिफ ब्रिजबाट आयौँ। यो पार्क नामै बिर्स्यो,
गफ गर्दै डक्टरले लिएर गयो। अनि फेरि त
कति रमाइलो
कता यता चाहिँ ऊ हालेको थियो होइन, क्यानोला स्यानोला हालेको थियो। अनि त्यो क्यानोलाबाट औषधि दियो, मुख दिएर पनि दियो हो कि के हो थाहा भएन। यसो हेरेर लाइट साइट थियो, कतिखेर म ठ्याक्कै बेहोस हुन्छु त्यो पनि याद गर्नुपर्छ भन्ने थाहा हुँदो रहेछ।
गाउँ छ नजिकै, चौर छ, पार्क छ, समुद्र छ, सानो पोखरी छ,
निद्रा लागेको जस्तो भएर।
अँ थाहा हुँदो रहेछ, त्यति झ्याप्पै झ्याप्पै भइदियो
कस्तो रमाइलो। ए यो काकाटुवा टनाटन रोटी एउटा आदि जस्तो खाए यिनीहरूले।
बिक्री भयो।
त्यसपछि सुत्या सुत्दै 9 दिनसम्म।
के मन्दिर रे दाइ यो?
हेलेसबर।
हेलेन्सबर्ग टेम्पल भन्छ।
हेलेन्सबर्ग टेम्पल।
हेलेसबर टेम्पल, शिव मन्दिर,
काम गयो।
शिव मन्दिर।
ओम नमः शिवाय दाइ।
ओम नमो शिवाय।
आफै भन्दै होला त अब के
होइन, फुल आउँछ त्यो माथि माथि।
जय शम्भु बुढा। ल दाइलाई धेरै धेरै
यहाँनिर एउटा एकछिन
टोइलेट जान्छ कसैलाई?
धन्यवाद, दिदीलाई दाइलाई।
टोइलेट जान्छ कसैलाई?
पर्दैन अब घर।
घुमाउनु भयो बुढा मन्दिरलाई।
ए 25th एनिभर्सरी 2010मा,
ए हो र, गेट बनाएको छ त। एनिभर्सरी। ए गेट पनि भएर रहेछ हौ बनाएको त, त्यो चाहिँ बनाएको।
2010मा 25 वर्ष भएको। ओहो, जालो लागेको छ।
के के छ हो? सबैलाई स्वागत गरेर बसिरहेको छ निहुरेर। जान्ने रमाइलो छ है।
नमस्कार भगवान्, जय शम्भो
ल पुग्यो दाइ, अलि उता जानुहोस् न।
भोलानाथ।
नमस्कार गर्नु ट्याक्कै राख्दैछ, तर ऊ मात्राको दाइ
लाइट अलिक धमिलो धमिलो आइरहेछ, अलिक धमिलो धमिलो आइरहेछ,
बहिनीको आएन।
आइरहेछ है।
25th anniversary 2010।
selfie गरिरहेछ। यसमा दुवै गर्नु मिल्छ
ए हो र,
हो।
यहाँनिर आउनुहोस् त, यहाँ म बसिहाल्छु।
घाम पनि लाग्दियो ल।
घाममै भयो।